के भन्ने लेखेको छ? नेगेटिभ कमेन्ट आएको छ क्या?
पत्रिकामा के कमेन्ट आउँछ?
होइन, नेगेटिभ लेख्नु
छैन त्यस्तो के।
भोलि मलाई मार्छ यार।
यता दाइ बस्नु।
हाम्रो
अहिले बिचमा अलिकति तनाव हुन्छ।
म चाहिँ सिङ्गर
ल केक अगाडि सार्ने।
जोकरको डाइरेक्टर।
जोकरको डाइरेक्टर त अघि आउनु भएको थियो।
म आफै डाइरेक्टर हो।
उहाँ चाहिँ music video director, music video
First debut director गरे हो कि?
होइन, महादेव त्रिपाठी आउनु भन्ने कुरा गरिरहेको थियो तपाईँले भेट्नलाई होइन। बहिनीलाई मैले त्यही बेलामा कल हानेको, अनि दाइ बेलुका 6 बजी पछाडि मात्रै आउनुहोस्, हामी बाहिर जानुपर्छ भन्नुभयो क्या।
अनि उहाँको टिभीमा कता कता प्रमोसन।
आज
कसको?
बखतको क्या?
बखत विष्टको?
अँ, भोलाले लेखेको क्या, मैले भेटेको के भन्ने लेखेँ त्यो लेखेको छैन।
अब किन के गर्नु पर्यो?
यता ल्याऊ, यता ल्याऊ भने त के खाने, यता ल्याऊ। ल नानी हेर्ने है, यहाँ त आज पत्रिका क्या शोभारो हो
भयो, तपाईँले खिच्नुभयो के
यो गाँठो होइन मिलाएर यो स्पेसल
ए
मेरो पनि बिहा
अलि अगाडि सारौँ।
हुन्छ खै।
ल विशेष गरी होइन।
दाइ तपाईँको ऊ देखेँ मलाई।
यो निक्लिहाल्छ।
होइन, त्यो
यो दुई ठाउँमा यो आउँथ्यो महिलाले।
बोल्नु त। विशेष गरी भन्नुहोस् न।
विशेष गरी लोकेन्जी, विशेष गरी
बिहिबार बिहिबार ल्याउने
लोकेन्जी।
Hello hello.
होइन, विशेष गरी होइन, के थियो तपाईँको?
लौ गाँठे।
लय गाँठे, लय गाँठे।
विशेष गरी यहाँ।
त्यही बिर्स्यो भने
होइन, लय गाँठे।
लौ।
बसन्त सरको तपाईँको
जस्ट वान मिनट।
इनसाइड।
ल।
ल्याएर आउँछु भन्नुहुन्थ्यो इनसाइड दाइले पनि।
ल त्यो क्यान्डल खै आज
पछि आउनु।
यहाँ छ।
पर्फ्युम ल्याउनुहोस् त। तपाईँ पनि खिच्नु होइन? लाइभ हो तपाईँ?
हो।
ल विशेष गरी गरौँ ल सुरु।
विशेष गरी रेडी हो।
कसलाई लिएर आउनु लाग्यो अरे इनसाइडरले?
बसन्त।
ए
बसन्त दाइ आउँछु अस्ति नै।
आमा के अरे उसले ल्याइदिनु न के अरे।
अस्ति गीत रिलिज भयो, म उता कृष्ण भाइलाई भेट्न जान्छु बहिनी भन्दै।
यो केक चाहिँ राम्रो बनाइदियो।
अघि भन्दै केक राम्रो छ।
बनाइदियो यार पुरै।
लौ न।
विशेष गरी यहाँ गाह्रो भइरहेको क्या।
आफ्नो त खुट्टाको इसाराले चल्ने भएको छ आज क्यामेरा। मोबाइलले गरेर खुट्टा उठाए उठ्छ यो, सुताए सुत्छ।
खुट्टा पाटिन्छ होला त्यस्तो।
विशेष गरी सर, विशेष गरी रेडी।
त्यो क्यान्डल खोज्नु, लाइटर ल्याउनु।
म त तिमी रेडी हो नि?
म त क्यासै छ।
के आउँछ हौ?
विशेष गरी।
विशेष गरी पैसा आउला भने त प्लास्टिकमा आउँछ यार।
बहिनीको क्यामेरा ल्याइदिनुहोस् है।
म अन गरिदिइहाल्छु नि यो।
60 हो।
खिचिरहेको छ नि।
ए 5500 रहेछ।
त्यो तिम्रो पनि क्यानन हो?
अन गर्ने ठाउँले
सब क्याननले देश छ कि।
चेक गर्नु।
बोल्नु त।
80 पनि कतिको हो?
नयाँ हो नि, यो 19 हो।
19 त पायो।
के हो?
ल ठिक छ भयो।
मूर्ख सम्झिन्छ।
18 हो।
यता क्यामेरा भएपछि।
कता? चुम्मा देऊ, चुम्मा देऊ, चुम्मा देऊ।
त्यसो नगर्नु न, विशेष गरी आजदेखि यार।
अब अहिले चाहिँ त्यही गीत लगाउनु।
गीतको नामै त्यही हो त अनि। होइन होइन।
अघि पनि त्यही भएको छ।
अब अर्कै
सोध्नु तपाईँको रोमान्टिक गीत कुन चाहिँ छ जुन हामी सुनेको छैनौँ तर रोमान्टिक छ।
दुईजना
त्यो गीत सुन्दाखेरि युट्युबमा खोजेर हेरौँ हेरौँ जस्तो लाग्छ।
मेरो नयाँ गीत अहिले अब निकाल्ने हो।
जानु पनि जानु, त्यहाँ जानु म
सबै फ्रेममा आउने गर्नु।
सबै आउने, दुईजना मात्रै आउने रे नि त नानी। तिनैजना रे।
अलिक पछाडि गर्नु।
तिनजना आउँछ।
आमा नि बस्नु नि यता।
अँ आमा त्यता बसिस्यो, यता यता। हो त्यो।
यस्तो गरेपछि त यो त चल्नै पर्दैन।
केक पनि निकाल्नु पऱ्यो होला नि।
विशेष गरी निकाल्नुपर्छ त्यो
विशेष गरी यसो गऱ्यो भने त केक भनेर जुम गऱ्यो भइहाल्यो नि। ए त्यहाँबाट त कहाँ जुम गर्नु हो नि।
जीवन यता आउनु तपाईँ।
लु एकजनाले यो हेर्नु पर्यो।
विशेष गरी
यति मात्रै देखाएको छ होइन, केक पनि देख्नुहुन्छ। एकजना अन चाहिँ गरिदिन्छु, यो अरू गर्नु त फेरि।
जीवन यता आउनु त।
रेडी हो।
ल विशेष गरी ल।
लो बहिनी आउँछ। विशेष गरी क्यामेरा हेर्छु।
विशेष गरी क्यामेरा हेरिदिनु पऱ्यो होइन।
यो फिल्मको मान्छेहरू खालि विशेष गरी भन्छ है प्रायः जसो।
ल विशेष गरी।
तपाईँले होइन यसरी खिच्नु, यो भरे एडिटिङ हाल्ने हो।
क्यामेराबाट गर्दा
एडिटिङ हुन्छ।
त्यसमा यसरी खिच्नु, यसरी हो, यत्तिकै हुन्छ।
तेर्सो हुन्छ ऊ त तेर्सो हुन्छ कि नत्र ठाडो हुन्छ?
तेर्सो हुन्छ, ठिक छ, यसरी खिच्नु।
डाइरेक्ट हाल्दा हुन्छ।
हुन्छ।
एडिट त यसको मात्रै गर्ने भयो।
ल विशेष गरी ल।
बर्थडे होइन, के अरे
विशेष गरी
ह्याप्पी बर्थडे कसले लेखिदिएको?
बर्थडे पनि लेखिन्छ, त्यसलाई मेटाइदिए नमेटाए नि हुन्छ।
कुन चाहिँ महाउर्द रहेछ यार? यो विशेष गरी
बर्थडे नै भनौँ न अब हाम्रो कृष्ण भाइको।
त्यो बर्थडेको अगाडि केक राख्ने।
त्यो क्यान्डल राखिदिने।
खोपाउला नि त।
होइन होइन, त्यो पर्फ्युम यसो सिस्ट हान्नु त त्यो।
पर्दैन पर्दैन।
ह्याप्पी भ्यालेन्टाइन डे लेख्ला होला, त्यहाँ ह्याप्पी बर्थडे लेख्दैछ।
त्यो अलिकति हतार मैले भनेर भन्दै हो क्या, भन्न चाहिँ।
विशेष गरी
दुईटा सँगै अर्डर गर्दा नि एउटामा नाम बिर्स्यो तिनीहरू। त्यो
कुन चाहिँ जन्तु रहेछ?
केही हुँदैन त्यो, ठिक छ, ठिक छ।
हाम्रो एक हिसाबले बर्थडे नै मनाउँदा
यसो गरौँ नि त।
होइन, नगर नगर नगर।
त्यहाँ बस्नु होला हुन्छ।
ठिकै छ, किनकि हामी यताबाट खिच्दा त्यो
गाडौँ गाडौँ, यो गाडौँ न।
त्यहाँबाट
हो, यता फुलले छोप्छ, ठिक छ ल।
राम्रोसँग गर्नु
फुलले छोपे आनन्द भयो। भिडियो ओके भन्नु है अनि।
भाउजू हेर्नु न त्यहाँ।
अहिले कसरी जाने भने सरको बाइकलाई अगाडि ल्याउने, पछाडिको लाइटले जानु पर्यो।
म लाइट त निलिरहेको छु नि, लाइट त हुन्छ नि।
धेरै अगाडि गयो कि
हाई लाइट आएर ठुलो लाइट आएर चाहिँ के गर्छु
ए उहाँ सर त डेन्जर भइहाल्नु।
ए हेत तेरिका सर।
यो गाडौँ न विशेष गरी।
ए ठिक छ भाइ।
गाडो हुन्छ है।
विशेष गरी ल।
ल
पुरै गाडौँ न।
डल्न लाग्यो। डल्ने हो डल्ने हो।
सुरु गरौँ सर, सुरु।
सुरु गरौँ।
एकछिन सर, विशेष गरी नि।
तपाईँले नदेखाउने होइन?
देखाउँदा के फरक पर्दैन।
ल एकचोटि बोल्नुहोस् त।
देखाए नि हुन्छ।
हेलो हेलो चेक गर्नु त सर।
हजुर।
Hello hello
hello hello hello.
Live गइसक्यो है सर।
क्यामेरामा रश्मि केसी शर्मा सँगै भन्दै।
हाम्रो चाहिँ आज कृष्ण ओली भाइकोमा अब स्पेसल एउटा इन्टरभ्यू हुँदैछ होइन, के कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
कमेन्ट बक्समा।
ल सुरु।
विशेष गरी ल लोकेशजी।
नमस्कार, म लोकेन्द्र बहादुर राउत। म आज विशेष गरेर नेपाली प्रणय दिवस तथा अङ्ग्रेजीमा भ्यालेन्टाइन डे, तपाईँहरूले थाहा नै छ, 3 करोड नेपालीले मन पराउनु भएको हाम्रो प्यारो भाइ कृष्ण ओलि र रूपा बहिनीलाई पक्कै पनि उहाँहरूको एकदम सदाबहार उहाँहरूको होइन हँसिलो मुस्कान तपाईँहरू साथले सपोर्टले गर्दा नै उहाँहरूको आज हँसिलो मुहार र सधैँभरि उहाँहरूको यो सफल जोडी, उत्कृष्ट जोडी, 3 करोड नेपालीको मनको जोडी बन्न पुगेको छ। र त्यसै क्रममा आज हामी उहाँहरूको यो ह्याप्पी भ्यालेन्टाइन डे मनाउनको लागि हामी कृष्ण ओलि भाइको यो निवासमा आइपुगेका छौँ र यहाँनिर सबैजना हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ, रूपा बहिनी, कृष्ण भाइ र हामी सँगसँगै आज गायक तथा निर्देशक रवि दिवस पनि यस कार्यमा सहभागी हुनुहुन्छ। तपाईँहरूले यो भ्यालेन्टाइन डेको शोभा बढाइदिनको लागि मिडियाबाट साथीहरू पनि आइदिनु भएको छ। पक्कै पनि मेरो तर्फबाट धेरै धेरै तपाईँहरूलाई यो भ्यालेन्टाइन डेको शुभकामना र भाइ बहिनीलाई पनि मुरी मुरी भ्यालेन्टाइन डेको शुभकामना। सधैँभरि खुसी रहनु, यसै गरेर हाँसिरहनु र सधैँभरि अगाडि आँटेका कामहरू पुरा हुँदै जाओस्। भगवान्ले सधैँभरि हजुरहरू दुवैजनाको दायाँमा बास बस्ती हुन् होइन, सधैँभरि मनबाट मस्तिष्कबाट भगवान्को बास होस्, मुखमा सधैँ सरस्वतीको बास होस् भन्दै सर्वप्रथम म सबैभन्दा यहाँ आज सिनियर आमा हुनुहुन्छ, आमाले उहाँहरूलाई कस्तो किसिमको एउटा आशीर्वाद दिनुहुन्छ, उहाँबाट आशीर्वादबाटै सुरु गरौँ। र हामी केही समय पछाडि केक पनि हामी तयारी छ, केक पनि केही समय पछाडि काट्ने जमर्को गर्नेछौँ। आमा केही भनिदिनुहोस् न त हाम्रो।
यिनीहरूलाई सबै राम्रो होस्। मैले आज भनेको छु नि, सधैँ भनिरहेको छु, राम्रो होस्। हात खुट्टा राखेर यिनीहरूको मुखबाट पनि राम्रो आओस् सरस्वती होइन, सबै दाहिने बसोस् भन्छ नि, राम्रो होस्, मेरो आशीर्वाद लाभै भनिरहेको छु मैले।
अब आमाको आशीर्वाद सुनिसक्नु भयो होइन। अब मैले लौ है गाँठेबाट नै सुरु गरिसकेको छु। यता झलक दिवसी पनि हुनुहुन्छ हाम्रो आमाभन्दा पछाडि आज सिनियर उहाँ दाई पनि हुनुहुन्छ हामीभन्दा। र हाम्रो रूपा बहिनी र कृष्ण भाइलाई एउटा आशीर्वाद र आज भ्यालेन्टाइन डे पनि परेको छ, तपाईँले कस्तो हिसाबले अब भ्यालेन्टाइन डे भाउजूलाई प्रपोज हान्नुभयो होइन, यहाँनिर अब भाइ बहिनीको लागि पनि सानो एउटा कुशल मङ्गलको शुभकामना दिनुहोला भन्ने अनुरोध गर्दछु।
भाइ बहिनीको लागि होइन, विशेष गरेर चाहिँ आजको दिनमा होइन एकदमै के भन्न चाहन्छु भने अब ह्याप्पी रहनुहोस् होइन, ह्याप्पी हुनुहोस्। यसरी नै अब भाइ बहिनीको माया ममता होइन देखिरहनु पाऊँ होइन, सबैको राम्रो होस्। यसरी नै अब मान्छे भनेको दुःख पनि आउँछ, सुख पनि आउँछ नि होइन। दुःखमा जसरी लड्नु भएको छ होइन, सङ्घर्ष गर्नुभएको छ, अझै गर्दै जानुहोस्, साथ दिनुहोस् होइन। बहिनीले पनि होइन, भाइ बहिनीमा एक प्रकारको चाहिँ अझै माया धेरै बढोस् होइन, यही भन्न चाहन्छु।
र प्रणय दिवसको धेरै धेरै शुभकामना। र यो आज मैले कृष्ण भाइकोबाट म पनि एउटा कृष्ण नै हो, मलाई आमा बुवाले कृष्ण नै भन्नुहुन्छ, मैले कृष्ण अष्टमीको दिनमा जन्म हेरेँ होइन, त्यही भएर कृष्णको तर्फबाट मेरो अब एक हिसाबले अब ज्वाइँ भन्नुपर्ने मेरो बहिनी छिमेकी पनि हुनुहुन्छ है, छिमेकी गाउँले एक हिसाबले यो बहिनीलाई हस्तान्तरण गरेँ होइन रोज। अनि त्यसपछि अब हामी केक काट्न पनि तयारीमा छौँ र बहिनी आफैले सबै कुराहरू गरिदिनु होला भनेर अनुरोधको पनि गर्न चाहन्छु।
केक काटिहाल्ने हो।
साइडमा हुन्छ।
ल हिउँ पर्यो, हिउँै खेल्न थाल्नु पर्यो।
हिउँ त यिनीहरू के
ल यो ह्याप्पी Valentine day होइन,
Happy Valentine
Thank
साँच्चै आज खुसीको।
राख्नु यहाँ यहाँ
अझ हान्नु न, सघाइदिनु सघाइदिनु सघाइदिनुपर्छ क्या।
you so much.
ल आमा हिउँै पऱ्यो है, यहाँ घरभित्रै हिउँ पऱ्यो ल आज।
आज हिउँ पर्यो, टाउलो यहाँ हिउँ पर्यो, यहाँ टाउलो
हिउँ सक्यो बाबु।
बाबुलाई थोरै।
मोबाइल बस त।
Thank you so much, thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
ल बहिनीको हातबाट अब यो केक पनि काटेर
कहाँ छ चक्कु?
यो एक अर्कामा होइन,
यो बिगार गर्छ हिउँले भाउ।
काट्छ नानी, काट्छ। त्यो टेबलमा यसो गरौँ।
टिस्यु पेपर छ होला नि त, ल्याइदिनु।
र त्यो केक काट्नुभन्दा समय एक अगाडि झलकजीको एउटा मिठो गीत सुनिदिउँ नि त हामी।
हजुर हुन्छ, अहिले मेरो भर्खरै रेकर्डिङ भएको छ होइन, सो गीत म सुनाउँछु है त। ल ओके, यो चाहिँ भाइ बहिनीको लागि है स्पेसली। अनि एकदमै अब भाइले चाहिँ यसो भन्नुहुन्छ कि होइन, मेरो दिलमा तिमी छौ, मेरो मनमा तिमी छौ, मेरो दिलमा तिमी छौ, मेरो मनमा तिमी छौ, हर दुःखमा हर सुखमा मलाई साथ देऊ, मलाई साथ देऊ, मलाई साथ देऊ, मलाई साथ देऊ।
हजुर, thank you.
त्यही साथले र त्यही मायाले नै आज 3 करोड नेपाली हाम्रो आदरणीय दाजुभाइ र दिदीबहिनीहरूले नै आज हाम्रो यो सफल जोडी रूपा बहिनीको र कृष्ण भाइको चाहिँ सफल जोडी रूपमा गर्नु भएको छ। र बहिनीले हामीलाई एकदम एक्साइटेड भइसक्नु भएको छ। हाम्रो आदरणीय दर्शकवृन्दहरू पनि यो केक काटेर उहाँहरूलाई पनि स्वागत गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हस्, ल काट्छु है त।
ताली।
ताली ताली, happy Valentine day.
Happy Valentine day.
होइन,
ताली है।
आफै खाऊ।
सेकेन्ड बाइट हजुरले, अनि त्यसपछि आमालाई खुवाइदिनुहोस्।
हजुरआमा खाइदिन्छु। हजुरआमा
यहाँ म तिमीलाई खुवाउँछु,
पर्दैन, म आफै खाइहाल्छु।
हजुरआमाले खुवाइदिनुहुन्छ नि त।
कृष्णलाई खुवाउँछु, तिमीलाई खुवाउँछु, बहिनी जो तपाईँ खानुहोस्
ल कृष्णमा खाइदिन्छु।
ल।
होइन खानुहोस् न।
खानुहोस् न।
हजुर स्पेसल
ल तिमीलाई ह्याप्पी बर्थडे भयो त्यहाँ।
होइन ठिक छ, उहाँ हाम्रो सिङ्गरजीलाई चाहिँ खुवाइदिनु होला रूपा
प्लेट ल्याइदिनु न त
म खाउँला।
बहिनीको।
आफ्नै पेपर राख्नुहुन्छ हुन्छ नि, खै त पेपर को त?
ठिक छ
मैले त हातमै दिएँ।
दिएन। बाबुजी
ल कपै मिठो पो हाल्नुभयो तपाईँले त।
कहाँ हाल्ने म त?
कागज पाता ल्याउने हो नि त,
होइन ठिक छ। ओ भाइलाई बहिनीलाई, बहिनी दिनुहोस् त।
खै कागज ल्यायो
हजुर,
लौ न नि, म त खाएछु भने
किन के भयो?
यता खुवाउनु पर्ने।
होइन होइन, ठिक छ ठिक छ दाइ, होइन होइन खानु न।
अहिले अहिले अहिले
भाइ बहिनीको स्पेसल हो नि त।
सबैजनाको लागि स्पेसल हो।
मेरो तर्फबाट पनि है।
मेरो स्पेसली अब भाइ बहिनी भन्दा पनि मेरो चाहिँ अब अहिले
होइन ठिक छ दाइ,
ओ my God, यो मिस्टेक भयो क्या।
थोरै लामो ल, आज यो प्रणय दिवसको लामो दिन नहुने हो है, किनभनेदेखि अलिक
चिसो
चिसो पनि र अर्को कुरो के छ भने
रमाइलो
रमाइलो।
यो नतिर्को छ के बाबुलाई दिनु पऱ्यो नि त केक काटिदेऊ
अब प्रश्न गरौँ, हामीले पछि खाउँला नि त, पछि पछि लाइभ भइरहेछ क्या विशेष गरी।
उता
गर न के गर्नु।
अब यसो सुरुमा बहिनीले नै केही कुराहरू राखिदिनु होला होइन। आज कसरी सर्वप्रथम हाम्रो भाइलाई कसरी आज प्रणय दिवस भ्यालेन्टाइन डे मनाउनु भयो, बिहानदेखिको अहिलेसम्मको होइन खुसी कसरी साटिरहनु भएको छ, थोरै अनुभव बताइदिनुहोस् न।
हामीले हुन्छ है, जस्ताको तस्तै। आजको कार्यक्रममा हामी जस्ताको तस्तै पेस गर्नेछौँ। हाम्रो आज खासै त्यस्तो स्पेसल केही भएन है, नर्मली हिजो अस्तिको जस्तो दिन थियो त्यस्तै नै भयो। बिहान उठ्यौँ, खाना खायौँ, दिउँसो केही काम थियो घरमै थियौँ होइन, अनि एकछिन बाहिर निस्क्यौँ, एउटा काम थियो अनि त्यही कामले गर्दाखेरि एकछिन निस्क्यौँ, अनि फेरि आयौँ अनि घरमै छौँ। अहिलेसम्म केही छैन त्यस्तो स्पेसल।
अहिले भयो भने
खासै भन्नुपर्दा होइन, भ्यालेन्टाइन डे स्पेसल अहिले
अनि अहिले भयो,
भ्यालेन्टाइन गरिदिनु पऱ्यो मेरो लागि क्या बुढाबुढीको लागि।
भयो, आज दिनभरिमा
त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much.
अहिले भयो। त्यस भएदेखि भाइ कतिको आजको खुसी हुनुहुन्छ दिउँसोभरि होइन? त्यो भ्यालेन्टाइन डे खासै स्पेसल रहेन होइन, तैपनि त अब आज एकचोटि हजुरले बहिनीलाई प्रपोज हानिदिनु न त एकचोटि।
जहिले
हान्ने र दाइ
हान्नु हान्नु।
बहिनीले दाइले हान्ने ए बहिनी भन्न आएन, दाइको तर्फबाट भन्ने कि मैले होइन, मेरो तर्फबाट भने होइन। कसरी हान्ने अब त्यस्तो अब डाइरेक्ट मलाई भन्न आउँदैन होइन, त्यही पनि अब कोसिस गर्छु है त। भन्नुपर्दा अब नाटक गरे जस्तो त्यस्तो फिल भएर होइन। रूपा, रूपा तिमीलाई होइन धेरै दिनदेखि वाच गरिरहेको छु मैले होइन, भन्न मात्रै सकिरहेको थिइनँ होइन। तर तिमी मलाई तिमी एकदम मनपर्छ होइन, त्यसैले अब तिमी के सोच्छौ होइन, नेगेटिभ सोच्छौ पोजिटिभ सोच्छौ त्यो मलाई केही छैन होइन। नेगेटिभ सोचे नि म केही सोच्दैन होइन, पोजिटिभ सोच्यो मलाई झनै राम्रो होइन। जस म तिमीलाई मनपर्छ होइन, तिम्रो इच्छा तिम्रो लाइफमा म आउँदा ठिक हुन्छ कि हुँदैन होइन, नआउँदा पनि ठिक होइन, मलाई दुःख हुँदैन, आउँदा त अब मेरो मनमा अब लड्डु फुट्ने
लड्डु चाहिँ म खान्न।
त्यसैले म तिमीलाई एकदम मन पराउँछु। भयो नि त मेरो तर्फबाट।
बहिनी के भन्नुहुन्छ?
मलाई पनि मनपर्छ, म पनि माया गर्छु। I love you too.
फुल साटिदिनु नि त त्यसो भए।
यो दुइटा सँगै भयो।
म अलि यस्तो कुरामा अलि स्लो छौँ कि अलि होइन।
स्लो छ है। थोरै जुन सुरुवातको भेट तपाईँहरूको भएको थियो होइन, त्यो बेलाको थोरै अनुभव बताइदिनुहोस् न।
कसरी तपाईँहरूको भेटघाट भयो होइन?
हाम्रो भेटघाट भनेको स्टार्ट भनेको हाम्रो टुरबाट स्टार्ट भएको हो होइन।
हजुर।
अनि अब टुरबाट यहाँसम्म अब अहिलेसम्म छौँ। जस उहाँ फर्स्टमा हाम्रो बोलचाल भनेको टुरमा भयो, अनि त्यसपछि प्रपोज भनेको हाम्रो माघ 14 गते बिलखेला चिन्छस् भन्ने सुटिङको दिनमा भयो होइन।
ए
अनि
अलिकता लाउड बोल्नु।
हो, अनि त्यसपछि अनि अब त्यति बेला सोचेको थिएन मलाई उहाँले प्रपोज गर्नुहुन्छ, उहाँले मन पराउनुहुन्छ भनेर सोचेको थिएन होइन, थाहा नै थिएन मलाई। तर उहाँले त्यसरी प्रपोज गर्दाखेरि चाहिँ अनि खुसी पनि लागिरहेको थियो, अनि सक जस्तो कि अचम्म पनि लागिरहेको थियो हो र भनेर जस्तो। अनि त्यही हो, अब त्यति बेलादेखि अब अहिलेसम्म सँगै छौँ, खुसी छौँ। त्यही नै हो।
कृष्ण भाइले चाहिँ पहिला नै रूपा बहिनीलाई मन पराइसक्नु भएको थियो। कसरी तपाईँको भनौँ न उहाँसँग माया बस्यो, त्यो थोरै अनुभव बताइदिनुहोस् न।
त्यो त अब फर्स्ट टाइम टुरमा देखेँ होइन, त्यति बेलैदेखि मन पऱ्यो होइन। अब त्यसपछि टुर सिद्धिसकेपछि अब त्यस्तै 20-25 दिनको ग्याप थियो होला होइन। अब नभनेर नि लजाएर नि के नमिल्ने होइन, भनिदिन्छु आखिर किन भने के याद हुन्छ भन्नु भनिदिन्छु भन्ने सोचेँ होइन। अनि भन्यो डाइरेक्ट गएर।
डाइरेक्ट गरेर भनिदिनु भयो। त्यो भन्दाखेरि रूपा बहिनीले के भन्नुभयो?
डाइरेक्ट
डाइरेक्ट एक्सेप्ट गर्नुभयो कि केही समय पछाडि सोचेर भन्छु भन्नुभयो?
नै टाइममै आयो त्यो एन्सर, त्यति पर्खिनु परेन मलाई।
टाइममा एन्सर आयो। अनि त्यस पछाडिको थोरै अलिकति पछाडि जाउँ न त,
अलिकति पछाडि भन्नाले
त्योभन्दा अगाडि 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 कसरी गयो? पछाडि अगाडि कसरी गयो त्यस पछाडि?
त्योभन्दा अब त्यस पछाडि त अब हाम्रो अब एउटा स्कुल एउटा कलेज होइन, स्कुल कलेजमा भेटघाट भइहाल्थ्यो होइन, कुराकानी भइहाल्थ्यो। अनि यसो कहिले काहीँ घुम्न जान्थ्यौँ होइन, उसको पनि साथीहरू आउँथ्यो होइन, मेरो पनि साथीहरू हुन्थ्यो होइन, हाम्रो मेरो साथीहरू उसको साथीहरू सबैजना मिलेर घुम्न जान्थ्यौँ होइन।
मेरो साथीहरू त ग्याङै पनि
कहिले चौराहातिर, कहिले उता चौमाथितिर होइन, कहिले छेउतिर, त्यस्तै हुन्थ्यो।
हजुर, त्यस रमाइलो थियो त्यो पलहरू।
अब स्टुडेन्ट लाइफ कलेज लाइफ भनेपछि त अब रमाइलै हुन्छ होइन, अनि त्यसमा पनि झनै रमाइलो भयो।
त्यस पछाडि अब हामी बिचतिर अलिकति कुरालाई ग्याप राखेर अनि डाइरेक्ट तपाईँहरूको जुन अब म्यारिडको कुराहरू थियो नि, म्यारिडको कुरामा पुग्नुभयो, कसरी पुग्नुभयो थोरै अलिकति बताइदिनुहोस् न, त्यो खुल्दुली लाग्यो कि।
म्यारिडको कुरामा म्यारिड त हामीले अगाडिदेखि नै सोचेकै थिएन। यो भनेको हाम्रो एक्कासी अब हामी दुवैजनाले सोचेको होइन। हामी त्यसै अब दुवैजनाले म्यारिडको लागि कसले प्रस्ताव राखेको भन्ने पनि छैन होइन। हामी फेरि अनि दुवैजनाले अब हामी बिहे गरौँ है, हामी दुवैजना बिहे गरौँ ल भनेर, अँ हुन्छ अब गरौँ है भनेर त्यत्तिकै भयो बिहे।
त्यो त त्यत्तिकै त होइन होइन, तर
त्यत्तिकै भयो त्यत्तिकै भयो।
त्यत्तिकै अब त्यत्तिकै त्यहाँबाट स्टार्ट भयो भन्नु खोजेँ नि।
हजुर
जो सिचुएसन आयो नि त होइन, अनि अब बिहे गर्नुपर्छ भन्ने सिचुएसन आयो होइन, अनि त्यसपछि बिहे गऱ्यौँ होइन।
अनि साथीहरूले के भन्नुहुन्थ्यो तपाईँहरूको विषयमा? घर परिवारसँग सल्लाह लिनुभएको भएन त्यो बेलामा म्यारिड गर्नुभन्दा केही समय अगाडि म्यारिडको कुराहरू आयो तपाईँहरू होइन, एक्कासी के भाग्ने भनेर प्लान गर्नुभयो कि कतै?
त्यो हामी पहिला त अब भागेकै होइन, अनि पछि अब म घरमा आएँ, कुराकानी गरेँ, अनि गाउँ गएँ, गाउँ गएर अनि बिहे गरेको। जे होस् बिहे राम्रै भयो।
राम्रै भयो। अब झलकजी अलिकति सिरियस नै के अरे बनाउनु भएको जस्तो लाग्यो उहाँहरू होइन, एउटा मिठो गीत गाइदिएर फेरि उहाँहरूलाई अलिकति तङ्ग्याउँ नि त, एक्टिभ गरौँ।
हजुर हुन्छ, अब चाहिँ हामी पानी सङको गीत गाउँछौँ है, पुरानो गाना हो, युट्युबमा छ होइन।
पुरानो गाना
हुन्छ, दुवै सङ हो होइन, मैले र एकजना पर्खनुहोस् है, सम्झिनुपर्छ होइन।
यो सम्झिँदै गर्नुहोस् र अर्को कुरा कस्तो भनेदेखि जुन ३ करोड नेपाली दाजुभाइहरूले रूपा बहिनीको र कृष्ण भाइको जोडीलाई मन पराउनु भएको छ होइन, केही
हजुर
उनीहरू
समय पछाडि भाइको पनि एकदम पहिलाको जस्तै रूपमा चाहिँ कृत्रिम हातखुट्टा राखिसकेपछि आउनुहुन्छ होइन। तपाईँले अब आफै डाइरेक्सन पनि गर्नुहुन्छ, आफै लिरिक्स पनि आफै गर्नुहुन्छ होइन, अब आफै पनि मोडलिङ पनि गर्नुहुन्छ, सिङ्गिङ पनि आफै गर्नुहुन्छ।
हजुर,
पछि उहाँहरूलाई केही चान्स दिने सम्भावना कतिको छ?
एकदमै अब भाइ बहिनीलाई होइन मैले यो भन्न चाहन्छु कि यदि भाइ बहिनीको इच्छा छ भने होइन स्योर मेरो गानामा मोडलिङ गर्न सक्नुहुन्छ पक्कै पनि। म यही अहिले नै भन्न चाहन्छु होइन, यदि इच्छा छ भने 3 करोड नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले होइन, जसले पनि अब हेर्नु भएको छ नि, मन पराउनु भएको छ, मैले एउटा म्युजिक भिडियोमा खेलाउँदाखेरि के हुन्छ र होइन, झन् म झन् भाग्यमानी हुने हो नि होइन, म ठान्छु आफैले आफैलाई पनि।
3 करोड अहिले नेपाली दाजुभाइ हेरिरहनु भएको छ नि फेरि।
त्यस कारणले म कृष्ण भाइलाई पनि होइन, बहिनीलाई पनि होइन यो भन्न चाहन्छु, यदि इच्छा छ भने मेरो गीत रेडी छ, हामी भिडियो गर्न सक्छौँ।
Thank you होइन। अब हाम्रो पनि होइन पछि कुरा पछि नै सोच्नुपर्छ होइन।
Thank you त्यसको लागि।
अब अहिले त आफ्नो उपचार होइन, विभिन्न कुराहरू छ नि होइन।
हजुर
त्यसैले अहिले चाहिँ हामी त धेरै ठाउँमा अफर पनि आयो होइन हामीलाई होइन, धेरै ठाउँमा आयो होइन, तर हामीले गरेनौँ किनभने हामीलाई कति त्यति बेला अब अहिले यस्तो बिरामी छैन, यस्तो छैन, फेमस हुनुभन्दा त अब हामी त अब एउटा पीडित भएर सहयोग मागिरहेको बेला होइन, कसैले आएर भिडियो खेल्यौँ भन्दाखेरि नाइ भन्यौँ, हामी यसरी रिजेक्ट गऱ्यौँ।
हजुर हजुर।
तर पछि होइन उपचार भइसकेपछि
पछि त जब तपाईँ पहिलाको जस्तै एउटा भनौँ न अवस्थामा पुग्नुहुन्छ, त्यस पछाडि
नखाने भएपछि त अब भन्न सकिन्न होइन, अब त्यो त त्यति बेलै थाहा हुन्छ।
जस त्यो बेलामा के गरेर तपाईँलाई सम्झना आयो भनेदेखि झलक दिवस पनि एउटा पार्ट हुनुहुन्छ तपाईँको,
हजुर।
पक्कै
त्यो सम्झिनु होला र सम्झिनु भयो नि अहिले
मैले बिर्सिरहेको छु, के भयो के भयो कि।
तपाईँलाई जुन आउँछ त्यही एउटा।
एकदम ठिक छ, त्यही गीत गाइदिन्छु, तर लेडिज भोकलमा चाहिँ अब कसले गाउनुभयो त्यो बहिनीको नाम याद भएन कि, युट्युबमा छ, पक्कै पनि खोज्न सक्नुहुनेछ होइन।
हजुर
हुन्छ, म थोरै गीत गाइदिन्छु। पानीको गीत छ है यो चाहिँ। पानी पर्यो रिमझिम रिमझिम, पानी पर्यो रिमझिम रिमझिम, लौ कान्छी छाता ओढाउन, लौ कान्छी छाता ओढाउन, परेमा त अलमल अलमल, परेमा त अलमल अलमल, लौ कान्छी छाता ओढाउन, लौ कान्छी छाता ओढाउन। यस्तै खालको छ, हल्का यो चिसो चिसो लागिरहेछ घाँटीमा।
साँच्चै राम्रो नै छ होइन। हाम्रो रुपा बहिनीले छाता ओढाउने गर्नुभएको छ कृष्ण भाइलाई,
पक्कै पनि आज मिलिरहेछ कि गीत जुन गाउँछु नि मैले, जस मिलिरहेछ जस्तो लागिरहेछ।
जुन आज प्रणय दिवसको दिन र भ्यालेन्टाइन डेको दिन होइन, एउटा म्यासेज स्वरूप जुन अब अहिले हेरिरहनु भएका होइन आदरणीय दर्शकवृन्दहरूलाई हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, के भन्न चाहनुहुन्छ एउटा के म्यासेज स्वरूप
हजुर, thank you so much भन्न चाहन्छु होइन। अब 3 करोड श्रोताबिनहरूले, जनताहरूले के भन्छ अब होइन, अलिकति बोल्न आएन, सरी। मन पराउनु भएको छ होइन, उहाँहरूले सहयोग गर्नुभएको छ होइन, जतिले गर्नुभएको छ उहाँले thank you so much भन्न चाहन्छु। अनि मलाई पनि साथ दिनुभएको छ होइन, thank you so much भन्न चाहन्छु। म स्पेसली चाहिँ मिडिया पर्सनल होइन, तपाईँ लगायत होइन सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अब खासै अरू त के भन्नु र खै, अनि भाइ बहिनीको होइन, भाइ बहिनीको लाइफ चाहिँ राम्रो होस् होइन भन्न चाहन्छु।
जुन आज प्रणय दिवसको दिन भ्यालेन्टाइन डेको दिन
अब त्यही हो, गड ब्लेस होइन एकदमै।
ब्लेस you होइन। र आज अब एउटा रुपा बहिनीले र कृष्ण भाइले होइन, जुन तपाईँहरूको जोडी पनि संसारले मन पराइरहनु भएको छ, 3 करोड नेपालीले भन्दा पनि धेरैले बढी मन पराइरहनु भएको छ। एउटा आज म्यासेज स्वरूप जुन भ्यालेन्टाइन डेको दिन जुन माया प्रेम गर्ने होइन, नेपाली भन्नुपर्दा प्रणय दिवसको दिन एउटा म्यासेज स्वरूप के भन्न चाहनुहुन्छ रुपा बहिनी?
सम्पूर्णलाई नमस्कार। अनि आज स्पेसली भ्यालेन्टाइन डेको दिनमा चाहिँ म सम्पूर्ण प्रेमी जोडीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। र आजको दिन मात्र होइन, खुसी भएर एकअर्कालाई माया बाँड्ने भनेको होइन, हरेक दिन हरेक क्षणलाई चाहिँ हजुरहरूले यसरी नै भ्यालेन्टाइन डे जसरी नै खुसी भएर सधैँ केक काटेर मात्र खुसी मनाउनुपर्छ भन्ने पनि छैन होइन। एकअर्कामा खुसी भएर बस्नुभयो भने अनि आफू पनि खुसी र अरूलाई पनि खुसी दिन सक्नुभयो भने त्यो नै एउटा राम्रो दिवस, प्रेम दिवस त्यो पनि त्यसरी पनि हामीले बनाउन सक्छौँ। र त्यही नै भन्न चाहन्छु, हजुरहरू सकेसम्म आफू खुसी हुन खोज्नुहोस् र अरूलाई पनि आफ्नो तर्फबाट खुसी राख्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। र मैले आज भ्यालेन्टाइन डेको दिनमा मैले के भन्न चाहेँ भने, अब अहिले त हामी खुसी छौँ होइन, यो एउटा हाम्रो क्षण जुन एउटा दुःख पछिको खुसी पनि भन्न मिल्छ। हामीले जुन दुःखहरू काटेर आयौँ त्यो दुःखलाई भुलाउनको लागि हजुरहरू सम्पूर्ण सहयोगी मन अनि हाम्रो सम्पूर्ण मिडिया दाइ दिदीहरूबाट हामीले यसरी साथ पाइरहेका छौँ। तर हामी पो यहाँ खुसी छौँ त, तर धेरै ठाउँमा गाउँ गाउँमा कुना कुनामा दुःखीहरू धेरै हुनुहुन्छ, उहाँहरू सबैले हामीले जस्तो खुसी पाउन सकेको छैन र उहाँहरूलाई कसरी हुन्छ हजुरहरूले पनि आफ्नो केही सहयोगले, केही उत्साह हौसलाका कुराहरूले हजुरहरूले खुसी पार्न सक्नुहुनेछ। र पैसै दिएर मात्र सहयोग गर्छौँ भनेर पनि नसोच्नुहोला। पैसै मात्र भन्दा पनि हजुरहरूले एकचोटि कल गरेर एकचोटि भेटेर उहाँहरूलाई एउटा हौसला दिन सक्नुहुन्छ, त्यसरी पनि उहाँहरूले खुसी पाउन सक्नुहुन्छ। र खुसी प्रेम दिवस मनाउनको लागि भ्यालेन्टाइन डेलाई मात्र स्पेसल मानेर भन्दा पनि प्रत्येक दिन 365 दिनलाई नै कसरी सक्नुहुन्छ तपाईँले आफ्नो तर्फबाट खुसी राख्नुहोस् र हजुरहरूले गर्नु पनि हुनेछ भन्ने आशा छ। किनभने हाम्रो नेपाली मनहरू, नेपाली भाषी जति पनि हुनुहुन्छ उहाँहरूको मन चाहिँ एकदमै धेरै ठुलो छ। र सम्पूर्ण सहयोगी मनहरूलाई आज म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी यहाँसम्म आएर यति धेरै खुसी हुनुमा हजुरहरूकै एकदमै ठुलो हात छ र त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भाइ हजुर के भन्न चाहनुहुन्छ आज?
म त स्पेसल्ली अब आज भ्यालेन्टाइन डे होइन, प्रेम दिवस, त्यसैले सम्पूर्णलाई प्रेम दिवसको शुभकामना होइन। अनि सँगसँगै के भन्न चाहन्छु भने प्रेम दिवसै चाहिँ होइन एउटा माया गर्नेहरूलाई एउटा जवाब दिने होइन, त्यस्तो खालको एउटा दिवस होइन। अब लभ भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफ मात्रै होइन कि परिवार होइन, भाइ बहिनी अनि परिवार आफन्त मामा माइजू सबैसँग हुने लभ होइन। त्यसैले के भन्न चाहन्छु भने एकदम लभ भन्ने बित्तिकै आफ्नो स्वार्थको लागि भन्नुभन्दा नि अलि अन्डरस्ट्यान्डिङ होइन, अलि बुझ्ने अनि त्यसपछि माया गर्ने अनि केयरिङ गर्ने, सेयरिङ गर्ने सम्पूर्णमा यस्तो होस् होइन। त्यही भन्न चाहन्छु। हजुरहरू सम्पूर्ण मिडियाको दाइहरूलाई पनि भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना छ हजुरहरूलाई।
ल भाइ बहिनीलाई पनि धेरै धेरै शुभकामना। र आज म भाइ बहिनीको यो स्टेजबाट नै के भन्न चाहन्छु भने मबाट पनि धेरै गल्ती भुलहरू भइदिएको भएदेखि सबैलाई दशमलाई जोडेर माफी पनि भन्न चाहन्छु। र यदि सकिन्छ भनेदेखि सहयोग गर्नुहोस्, यदि सकिँदैन भनेदेखि कसैलाई दुःख पनि नदिनुहोस् भन्दै प्रेम दिवसको फेरि पनि शुभकामना, धेरै धेरै शुभकामना। नमस्कार।
Thank you.
सकिएको अवस्था छ।
सकियो।
यता हेर्नुहोस्।